नमस्कार। यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रमको बारेमा म लगातार भनि नै आएको छु। नेपाली समाजको जुन परिवर्तन र रूपान्तरणको प्रक्रिया छ, यो किन यति ढिलो भइराखेको छ? पटक पटक आन्दोलनहरू हुने, शहीदहरूले त्याग गर्ने, बलिदान गर्ने, पछिल्लो पटक जेनजीको कुरा गर्ने हो भने त 27 घन्टामा राज्य संयन्त्रलाई नै धाराशायी बनाउने, नागरिक तहबाट सरकार बनाउने स्थिति पनि आइपुग्ने, तर मान्छेले जनताले चाहेको कुरा चाहिँ नहुने, पटक पटक धोका हुने, यस्तो किन भएको होला भन्ने प्रश्नको उत्तर खोज्ने कार्यक्रम चाहिँ रूपान्तरण हो। त्यो अनुसारले म पाहुनाहरू जोडिरहेको हुन्छु। भर्सक यसको विविधतालाई पनि मैले मध्यनजरमा राखेको हुन्छु। अब देश विदेश स्थानीय तह इत्यादि विषयगत विधालाई पनि मैले ध्यानमा दिन्छु। साहित्य, राजनीति, अर्थ, विकास सारा कुराहरू यसमा पर्छन्। यस क्रममा चाहिँ मैले त्यस सिलसिलामा अब सबै कुरा काठमाडौँ केन्द्रित मात्रै भयो, काठमाडौँ बाहिर पनि त त्याग छ, योगदान छ, योगदानी मान्छेहरू काठमाडौँ बाहिर पनि छन्। हिजोको कुरा गर्ने हो भने त वास्तवमा नेपालको राजधानी नै काठमाडौँ बाहिर हुन्थ्यो। विराटनगर त्यसमा एउटा ठुलो ठाउँ हो, अब नेपालगञ्ज पनि त्यतिकै ठुलो ठाउँ हो, वीरगञ्ज झन् ठुलो हो, राजविराज हनुमान नगर भनेर हामीहरू त्यति बेला पढ्थ्यौँ, पोखरा यावत थियो।
पोखरा।
तर सबै कुरा अहिले चाहिँ काठमाडौँ केन्द्रित भयो। बाहिरका मान्छेहरू पनि काठमाडौँमै आउने, यहीँ घर बनाउने। पञ्चायतका पालामा वास्तवमा बिरलै ठुला नेताहरूको काठमाडौँमा घर हुन्थ्यो। अब अहिले ठुला नेताहरू काठमाडौँमा घर नहुने फेरि बिरलै होलान्। यसले पनि समाज परिवर्तनलाई चाहिँ घातक असर गरेको छ भन्ने व्यक्तिगत रूपमा मलाई लाग्छ। त्यो हिसाबले मैले चाहिँ योचोटि मेरा धरानका पुराना मित्र डाक्टर आनन्द प्रसाद आचार्य, उहाँ राजनीतिशास्त्रका विद्वान हुनुहुन्छ, त्यहाँको पिण्डेश्वर क्याम्पस त्यो एउटा ऐतिहासिक क्याम्पस पनि हो, पण्डित छविलाल शर्माको पोखरेलको, उहाँले उहाँको सम्झना पनि आउँछ।
स्थापना उहाँले,
आनन्दजीका पिताजी लोकेन्द्र प्रसाद आचार्य त मेरा त गुरु पनि हुनुहुन्थ्यो,
उहाँ चाहिँ महेन्द्र क्याम्पसको 4पल्ट क्याम्पस चिफ हुनुभयो, 35 वर्ष सेवा गर्नुभयो, 35 इयर्स।
क्याम्पस चिफ पनि हुनुभयो, 35 वर्ष सेवा गर्नुभयो। राजनीतिक विश्लेषकको रूपमा आनन्दजीले चाहिँ एउटा कुरा भन्नुभएको थियो 20-30 वर्ष अगाडि, सुरेनजी अब हामीले प्रजातन्त्र ल्यायौँ, काङ्ग्रेसभित्रको चाहिँ प्रजातन्त्र आइपुगेको छैन, यहाँ प्रशस्त फोहोरहरू छन्, ती फोहोरहरू पखालेर शुद्धिकरण गर्छौँ र तपाईँलाई पनि हामी काङ्ग्रेस बनाउँछौँ भन्नुहुन्थ्यो। उहाँ नै काङ्ग्रेसबाट बाहिरिनु भयो कि जस्तो चाहिँ अहिले मलाई लागिरहेको छ। त्यस्तो एउटा स्वनामधन्य गान्धी दर्शनका साह्रै निकटबाट हेर्ने मानवाधिकारवादी, लोकतान्त्रिक आन्दोलनमा चाहिँ 5 दशकदेखि निरन्तर सक्रिय, लोकतन्त्र र मानवाधिकारलाई एकअर्कासँग जोडेर हेर्ने, अनेकपटक जेल पर्नुभएको, नेवी सङ्घको केन्द्रीय नेता पनि रहनुभएको, 42 सालको सत्याग्रह आन्दोलनमा 3 वर्ष उहाँ जेल बस्नुभएको थियो। पछिबाट राजनीतिक कारणले होला, अब राजनीतिक कारण नभएको भए त उहाँ पनि नेता हुनुहुन्थ्यो, माथिको मन्त्री हुनुहुन्थ्यो होला, अरू पनि हुनुहुन्थ्यो होला, तर प्राज्ञिक क्षेत्र रोज्नुभयो र क्याम्पस विश्वविद्यालय जोइन गर्नुभयो, सेवानिवृत्त हुनुभयो। त्यस्तो व्यक्ति डाक्टर आनन्द प्रसाद आचार्यलाई यो कार्यक्रममा आज मैले निम्तो दिएको छु। सर्वप्रथम म डाक्टर साहबलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद डाक्टर साहब, धन्यवाद धेरै धेरै।
आनन्दजी नमस्ते। अब पहिलो त जुन राजनीतिशास्त्रको एउटा विद्यावारिधि नै गर्नुभएको छ, के टपिकमा गर्नुभएको थियो?
मेरो गान्धीको अहिंसात्मक राजनीतिक दर्शन, non violent political philosophy of Mahatma Gandhi, अहिंसात्मक।
तर सबैभन्दा हिंस्रक देशमा जन्म लिनुभएको छ त।
होइन, त्यही कारणले मैले पिएचडी त्यो गान्धीको विषयमा गरेको। हिंसा हुनु हुँदैन र शान्ति र अहिंसालाई नेपालको राजनीतिले अवलम्बन गर्नुपर्छ, हिंसालाई त्याग्नुपर्छ र अहिंसा र शान्तिबाट नै हामीले समस्या, राष्ट्रिय समस्या, राजनीतिका समस्याहरूको निकास खोज्नुपर्छ भन्ने मेरो त्यही दृष्टिकोण अभिप्रायले नै मैले विद्यावारिधि गरेको हुँ। त्यसको अलिक प्रचार प्रसार पनि होस्, त्यसमा अध्ययन पनि गहिरोसँग त्यो गान्धी वाङ्मयको पनि र अहिंसाको पनि वाङ्मयको पनि अध्ययन होस् अहिंसाको भन्ने नै डिपली स्टडी गर्ने उद्देश्यले नै मैले त्यो मिसन एउटा उद्देश्य राखेर नै नन भायोलेन्ट पोलिटिक्सलाई नेपालमा मुखरित गर्ने उद्देश्यले पनि विद्यावारिधि मैले गर्ने निर्णय गरेको हुँ।
त्यो अहिंसात्मक दर्शनले चाहिँ हिंसाको स्रोत केलाई मान्दो रहेछ त? हिंसाको स्रोत
हिंसाको चाहिँ स्रोत गान्धीको एउटा के राम्रो दृष्टिकोण के रहेछ भने गान्धीले राजनीतिमा दुईटा कुरा उठाएका छन्, एउटा साध्य, अर्को साधन। साध्य भनेको जस्तो अब हामीले 46 सालको जनआन्दोलन गरौँ अथवा जुनसुकै मुभमेन्ट गर्दा हामीले लोकतन्त्र हाम्रो लक्ष्य भयो, साध्य भयो, टार्गेट भयो, त्यसलाई साध्य भन्यो उनले। त्यो प्राप्ति गर्ने जो साधन छ त्यो साधन पनि पवित्र हुनुपर्छ, शुद्ध हुनुपर्छ, त्यो अहिंसात्मक हुनुपर्छ भन्ने गान्धीको चाहिँ जो जोड थियो। उनले साध्य र साधनलाई एकदम त्यो क्याटेगोरिकल्ली जोड दिएर व्याख्या गरे। र उनको एउटा तर्क के थियो भने यदि तपाईँले राम्रो पवित्र उद्देश्य छ त्यो साध्य चाहिँ, तर साधन अपवित्र छ भने त्यो टिकाउ हुन्न, त्यसको परिणाम राम्रो हुँदैन। त्यसले साधन पनि पवित्र हुनुपर्छ, शुद्ध हुनुपर्छ भन्ने गान्धीको त्यो फिलोसफी थियो। त्यो कारणले गर्दा उनको भनाइ के थियो भने यदि हिंसाबाट हामीले कुनै राजनीतिक उद्देश्य प्राप्त गऱ्यौँ भने त्यो टिकाउ हुन्न, पहिलो कुरा। अर्को कुरा त्यसो बडो त्यो परिणाम त्यसको खतरनाक पनि हुन्छ, डेन्जरियस हुन्छ, होइन, प्रत्युत्पादक हुन्छ। त्यो कारणले गर्दा हिंसालाई हामीले कहिले पनि प्रायोरिटी दिनुहुन्न। जुन व्यक्तिगत जीवनमा पनि, घर व्यवहारमा पनि, समाजमा पनि, राष्ट्रमा पनि, हरेक इस्युजहरूमा हामीले हिंसालाई प्राथमिकता दिनुहुन्न। त्यो चाहिँ घर परिवार, व्यक्तिको लागि, समाजको लागि, राष्ट्रको लागि नै हिंसा चाहिँ घातक हुन्छ। त हाम्रो लागि, नेपालीहरूको लागि त झन् गौरव छ, गौतम बुद्धको देश नेपाल। भगवान् गौतम बुद्ध लुम्बिनीमा जन्मिनुभयो, शान्ति र अहिंसाको उहाँले सन्देश दिनुभयो। विश्वव्यापी रूपमा आज बुद्धको त्यत्रो प्रभाव छ भने यो बुद्ध भूमिमा त हामीले नै शान्ति र अहिंसाको एडभोकेसी हामीले गर्नुपर्ने हो, राजनीतिक दलहरूले गर्नुपर्ने हो। नेपालका हरेक मुभमेन्टहरूमा, पार्टीका राजनीतिक दलहरूमा, गभर्मेन्ट लेभलमा, विङ्सहरूमा हामीले पिस र नन भायोलेन्सलाई एकदम अङ्गीकार गरेर जोड दिएर हामीले अझ लाग्नुपर्ने हो। हाम्रो चाहिँ त्यो उद्देश्य, दायित्व हुनुपर्ने हो। हामीले गौतम बुद्धलाई नै हामीले किन नमान्ने, गान्धीको पनि आवश्यकता छैन। भगवान् गौतम बुद्धले त्यत्रो तपस्या गरेर उहाँले ज्ञान प्राप्त गरेर विश्वलाई नै आज शान्तिको सन्देश दिनुभएको छ नेपालको भूमिबाट। भने शान्ति र अहिंसा त हाम्रो नैसर्गिक एउटा अब चाहिँ हाम्रो नेपालको मौलिक एउटा फिलोसफी हो नि त।
माने कि तर गौतम बुद्धलाई हामीले जन्म दियौँ, तर गौतम बुद्धकै पुण्यभूमिमा हामीहरूले भिक्षुको ज्यान लिने घटना पनि घटायौँ। तपाईँ सुन्नुभयो होला नि त, सुन्नुभएको छ यो?
हजुर हजुर एकदम हजुर।
सुन्नुभएको छ होइन? अब अहिंसाका पुजारी महात्मा गान्धी आफैले हिंसाबाट
वरण गर्नु पर्यो, मृत्युवरण गर्नु पर्यो।
अनि त्यसै कारण मैले जान्न चाहेको चाहिँ यो अहिंसात्मक अथवा गान्धीकै फिलोसफी अन्तर्गत पनि हिंसाको कारण चाहिँ केलाई मान्दो रहेछ भनेको त्यसले, त्यो सिद्धान्तले चाहिँ, त्यो दर्शनले चाहिँ हिंसा किन हुन्छ भन्दो रहेछ त उसले?
त्यो हिंसालाई होइन, अब एउटा समाज र राजनीतिलाई लिएर हेर्ने हो भने समाज विकसित हुन समय लाग्छ। र एउटा कुरा यो अहिंसा र शान्ति भनेको उच्च कोटिको दर्शन हो, यो माथिल्लो स्तरको सोच, चिन्तन र दृष्टिकोण हो। त्यहाँसम्म समाज पुग्नलाई टाइम लाग्छ। तपाईँलाई ओह्रालो बाटो हिँड्न सजिलो हुन्छ, उकालो चढ्नलाई त गाह्रो हुन्छ नि। शान्ति र अहिंसा भनेको उकालोको बाटो हो। बुद्धले नै कति तपाईँको तपस्या गर्नु पर्यो होइन, 8-9 वर्ष तपस्या गरेर 7 वर्षपछि उहाँले जब ज्ञान प्राप्त गर्नुभयो अनि शान्ति र अहिंसा भनेर उहाँले एउटा दर्शन दिनुभयो। अनि अहिंसा चाहिँ डिफिकल्ट भयो त्यसलाई वरण गर्न, पालन गर्न। हिंसा चाहिँ सजिलो बाटो, मान्छे सजिलो बाटो रोज्छ अहिले, होइन? तपाईँको व्यावसायिक रूपमा समाजमा विकृति विसङ्गति किन फैलिएको छ भन्दा यो भ्रष्टाचार, कुशासन, यी सबै इजी वे भयो। तपाईँले कुनै पनि मान्छे अहिले पैसा कमाउनु पर्यो, अर्थ गर्नु पर्यो भने सदाचारको बाटो अवलम्बन गर्दैन। क्विक मनी, क्विक अर्निङ मान्छे चाहन्छ। क्विक अर्निङको लागि गलत बाटो पनि अब हो, यहीँ आएर साधन र साध्यको कुरा पनि आयो, होइन? तपाईँको त्यो अर्निङ गर्नु पर्दाखेरि उसले चाहिँ शुद्ध ढङ्गले साधन भनेको त्यो अर्निङ गर्ने मेथड, शुद्ध व्यापार गरेर गभर्मेन्टलाई ट्याक्स पे गरेर ठिक्क मुनाफा लिएर उसले चाहिँ व्यापार गरोस्, होइन? त्यसले भन्छ साधन, त्यो शुद्धता, पवित्रता। अनि ढिलो होला उसले 4 वर्षमा उसले जति त्यो 10 वर्षमा उसले मुनाफा कमाउला, टाइम लाग्ला, तर त्यसलाई चाहिँ पवित्र आय मानिन्छ, शुद्ध आय मानिन्छ। हाम्रो हिन्दू धर्म र दर्शनमा कति राम्रो फिलोसफी छ भने डाक्टर साहब, तिनवटा कुरा म भन्छु। शुद्ध अन्न, हामीले खाने अन्न पनि शुद्ध हुनुपर्छ। शुद्ध आय, अघि मैले व्याख्या गरेँ नि, हामीले मुनाफा बढी नलिकन रिजनेबल मुनाफा लिएर गभर्मेन्टलाई ट्याक्स पे गरेर अनि ग्राहकहरूसँग पनि उथोचित तपाईँको मूल्यमा बेचेर अनि तपाईँको व्यापार, अनि नक्कली वस्तु, मिसावट वस्तु बिक्री नगरिकन, होइन, शुद्ध ढङ्गले व्यापार गर्यो भने त्यो शुद्ध आय भयो हो।
शुद्ध अन्न, हामीले अन्न पनि शुद्ध लिनुपर्छ, त्यो मिसावट हुनुहुन्न। त्यहाँ त्यो घोटालावाला कालोबजारीवालाबाट आएको अन्न छ भने त्यो खानुहुन्न, त्यो फिलोसफी छ हाम्रो अन्न। अनि शुद्ध भूमि, भूमि पनि शुद्ध हुनुपर्छ।
भूमि।
अब तपाईँलाई म इन्ट्रेस्टिङ कुरा सुनाउँ। श्रवण कुमारको कथा हामी सबैले सुनेको छौँ। बाबुआमाको पितृभक्त डोलीमा तपाईँको उसले बाबुआमालाई लिएर तीर्थ स्थानमा लिएर गयो। त्यत्रो पितृभक्त श्रवण कुमारलाई लिँदै बाटोमा जाँदाखेरि एक ठाउँमा त उसलाई रिस उठेछ, ए तिम्रो बुढाहरूलाई के बोकेर मैले कस्तो यो काम गरेँ लफडाबाजी, बस यहाँ म अब लिएर बोक्दिनँ तिमीहरूलाई भनेर भन्छन्।
ए।
अनि श्रवण कुमारको बाउ त एकदम धार्मिक व्यक्ति थिए, उसको ज्ञानले थाहा पायो यसमा केही अवश्य कारण, मेरो छोरो त यस्तो स्वभावको होइन।
ए होइन, अँ।
अनि उसलाई छोरालाई के भन्छन् भने, भएको बाबु तिमीलाई धेरै नबोक, 5 मिनट उता त्यो गाउँसम्म हामीलाई पुर्याइदेऊ अनि हामीलाई छोडिदेऊ अनि तिमी आफ्नो बाटो लाग भनेर बाउले भन्छ।
पुर्याइदियो, छोड। अँ।
ठिक छ ठिक छ, त्यतिसम्म गाउँमा चाहिँ म पुर्याइदिन्छु झोकिएर भन्छन्। अनि श्रवण कुमारले फेरि बोकेर त्यो गाउँसम्म पुग्दा फेरि ऊ नर्मल भयो अनि त्यहाँबाट उसले लिएर हिँड्यो।
नर्मल भयो, अँ।
अनि त्यहाँबाट बाउ छोराको कुरा भयो, त्यो किन त्यहाँ आएपछि त्यस्तो, त्यो भूमिमा चाहिँ राक्षसहरू बस्दा रहेछन् पहिले, हो कि?
भूमि। अँ, अँ।
त्यो जहाँ चाहिँ श्रवण कुमारको मति विपरीत भयो त्यहाँ राक्षसहरूको टोल गाउँ बस्ती रहेछ र डकैती गर्ने, ल्याउने, खाने, बस्ने ठाउँ रहेछ।
हो।
त्यो भूमि पनि अपवित्र भयो हेर्नुहोस्, त्यो राक्षसहरू बसेको भूमि भएको हुनाले त्यहीँबाट उनीहरूले राक्षसी कर्म गरेको, डकैती गरेको, ल्याएको, खाएको हुनाले अनि त्यहाँ त्यो भूमि अपवित्र भएर श्रवण कुमार जस्तो पितृभक्त बालकलाई पनि विपरीत मती आयो।
अँ। अच्छा। अँ, अँ।
हो, यो शुद्ध भूमिको कुरा आयो। अब शुद्ध अन्नको कुरा म तपाईँलाई भन्छु। एउटा साधु चाहिँ राजाको दरबारमा भिजिट गर्दा रहेछन् कहिलेकाहीँ, अनि गए अतिथि भएर राजालाई बोलाइरहने राजाले ती सन्तलाई। अनि तपाईँको चाहिँ राति बस्दाखेरि ती बेलुकाको भोजन गरेर चाहिँ सन्त अतिथि गृहमा गए, त्यहाँ सुनको चाँदीको चाहिँ गिलास बटुकाहरू रहेछन्। अनि साधुलाई त त्यो कपट आएछ, सुनको चाहिँ हालिहालेछन्
साधु।
साधुले, अनि चाँदीको पनि हाले आफ्नो झोला, उसमा झोलामा गेरु वस्त्रको झोला छ, हो कि।
अँ।
अनि सुते, भोलिपल्ट बिहान उठेपछि उसलाई छ्याङ्ग भयो, भने कि यो के भएर मैले यस्तो कुकर्म गरेँ।
अँ। अँ। यो काम गरेँ, अँ।
राजालाई प्रश्न भन्यो, विपरीत मती आयो मलाई, तिम्रो सुनको चाहिँ गिलास पनि बटुका, चाँदीको बटुका पनि मैले झोलामा हालेँ, तिम्रो मैले हिजो बेलुका खाएको अन्न कहाँबाट ल्याएको थिएँ?
अँ। मलाई, अँ।
राखरेख्ती पारे साधुले, हो कि।
अँ, अँ, अँ।
अनि त्यहाँबाट राजाले अर्डर दिए, यो साधुले खानुभएको अन्न कहाँबाट ल्याएको भन्दा त्यो दोकान कालोबजारीवाला दोकान रहेछ, है, कालोबजारी गर्दो रहेछ त्यसले, त्यहाँबाट ल्याएको अन्न खाएको हुनाले साधुमा पनि त्यो विपरीत मती आयो।
अँ, कहाँबाट ल्याएको?
हो। अब तपाईँको यस्तो चाहिँ हामीले हरेक कुरा खानपानमा, व्यवहारमा होइन, तपाईँको चाहिँ शुद्धता, पवित्रता हुनुपर्छ भन्ने यो दृष्टान्तले साबित गर्छ।
अँ।
यही कुरा गान्धी भन्छन् र भगवान् गौतम बुद्धको पनि उपदेश छ।
अँ। उम्।
हामीले कुनै पनि कुरा प्राप्त गर्नको लागि, लक्ष्यको साधनको लागि, प्राप्तिको निम्ति हामीले अपनाउनु पर्ने साधन पनि, मिन्स पनि, इन्ड्स एन्ड मिन्स हो कि। इन्ड्स हाम्रो टार्गेट भयो, मिन्स हाम्रो साधन भयो।
उम्, उम्। उम्।
इन्ड्स एन्ड मिन्स दुइटै पवित्र हुनुपर्छ, होइन।
उम्, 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 उम्।
अनि तपाईँको साधन चाहिँ पवित्र भयो भने साध्य पनि पवित्र हुन्छ, टिकाउ हुन्छ। यो तपाईँको गान्धीको फिलोसफी। र अब समाज यो केले उत्प्रेरित गर्यो, यहाँको प्रश्न जुन छ, समाज त्यसमा पुग्नको लागि it is very difficult task.
उम्।
तपाईँलाई एउटा कुरा भनौँ, गौतम बुद्धले 2500 वर्ष अगाडि दिएको शान्ति र अहिंसा कहाँ लागू भयो त नेपालमा?
उम्, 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 उम्।
यहीँ जन्मिनुभयो गौतम बुद्ध 2500 वर्ष अगाडि नेपाली भूमिमा, माओवादी जनयुद्ध यहीँ भयो, होइन, 17,000 मान्छे मारिए,
अँ। भयो। बुद्धिज्मको प्रवर्धन बरु अन्यत्र होला, यहाँ कम भइदियो।
भयो नि, कति 10-12 वटा देशमा बुद्धिस्ट नेसन नै भइसक्यो अब, हो कि।
अँ। भइसक्यो। अँ, अँ।
अनि तपाईँको तर यहाँ विडम्बना विपरीत भइरहेछ बुद्धको देशमा। त्यो कारण के हो भने समाज त्यहाँ पुग्नलाई it is very difficult task, त्यो सामान्य ढङ्गले हुन्न, धेरै त्याग चाहियो, मान्छेको संयम, सदाचार, होइन, आदर्श जीवन पद्धति त्यो नेपालमा धेरै पछाडि पर्यो।
राजनीतिको पनि त्यही कथा आउँछ। राजनीति तपाईँको अब नेपालमा 7 सालको क्रान्ति भएर हामीले प्रजातन्त्र प्राप्त गऱ्यौँ होइन डाक्टर साहब, कति भइसक्यो? 67 वर्ष
म त्यसमा आउँ लागि डाक्टर साहब, एउटा चाहिँ जस्तो यो शुद्ध भोजन इत्यादिको तपाईँले कुरा गर्नुभयो नि, सदाचार इत्यादि, यो र जेनजीलाई बरु जोडेर अगाडि आउन हामी, किनभने जेनजीमा जे विस्फोट भएको छ यस्तै खान्की खाएर त यसलाई अलिकति रिलेट गरिदिनु न बरु।
आगे यो हो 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 शुद्ध अन्न। यस जेनजी आन्दोलन भएको 2 महिना पुरै पुग्यो, 23-24 गते भदौ, अब अहिले हामी कार्तिक पनि नागेर मङ्सिर महिना सुरु भयो।
पुग्यो र छौ
तर पनि जेनजी आन्दोलनको तरङ्ग अहिले पनि चलिराखेको छ मुलुकमा।
छँदैछ। यो खान्कीलाई चाहिँ, यो खान्कीले कता, यो खान्की कहाँ लाग्यो?
पहिलो कुरा
जेनजीमाथि लाग्यो कि जसको लुटपाट भयो त्यहाँमाथि लाग्यो कि यो त्यसरी खाएको सम्पत्ति थियो र हान्नु जरुरी थियो कि कहाँ मिसफायर भयो यो?
जेनजी यो कहाँ लाग्यो भने तपाईँलाई म प्रश्न भन्छु, बहुदलीय व्यवस्था 47 सालमा आयो, 51मा मध्यावधि गिर्जाओले घोषणा गरे, माओवादी जनयुद्ध 52 सालमा सुरु भयो।
भन्नु। अँ अँ
त्यहाँदेखि नै जो नेपालको राजनीतिक प्रणाली, लोकतान्त्रिक शासन जो व्यवस्थामा राजनीतिक दलहरूले जो शासन गरे त्यसमा 5-7 वटा घटनाहरू प्रवृत्ति देखा पर्यो।
अँ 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 अँ
कुशासन, भ्रष्टाचारको पनि पराकाष्ठा, दादागिरी होइन, अनि चरम परिवारवाद, वंशवाद, अनि त्यसपछि राष्ट्रको ढुकुटीलाई ब्रह्मलुट गर्ने, राष्ट्रघात, यी चरित्रहरू देखा पर्यो लोकतान्त्रिक गणतन्त्रमा, लोकतन्त्रमा र लोकतान्त्रिक गणतन्त्रमा।
अँ उफ, गणतन्त्रमा।
हुनु नपर्ने, हुनु नहुने नहुने कामहरू यो राजनीतिक शासन प्रणालीमा भयो। त त्यो तपाईँको विस्फोट खोजिरहेको थियो, त्यसले भेन्टिलेट हुन खोजिरहेको थियो।
अँ
अहिले 2-3 वर्ष यता मैले तपाईँको, म त सैकडौँ मान्छे भेटिरहन्छु होइन, म त तपाईँको बसमा हिँड्छु, टेम्पोमा, सफारीमा हिँड्छु नि, पैदल हिँड्छु ज्यादा। मान्छेसँग कुराकानी गर्दा 84मा चुनाव हुन्छ त भन्दा कसैले भनेको थिएन, 84सम्म पुग्दै पुग्दैन, बिचमा एउटा घटना हुन्छ भन्थे जसले पनि। के हुन्छ त्यो चाहिँ हामी भन्न सक्दैनौँ।
डाक्टर अमरेश कुमारले पनि बारम्बार भनेको थियो यो कुरा चाहिँ।
धेरैले एक कमन मान्छेको भनाइ त्यही थियो कि 84सम्म त भ्याउँदै भ्याउँदैन।
अँ अँ
हुँदा हुँदा अनि यो जेनजी आन्दोलन भयो।
अब अँ
पहिलो कुरा हेर्नु त्यो कारण त्यो चाहिँ यो गभर्मेन्ट जो चलायो नि, तपाईँलाई म साह्रो उदाहरण दिन्छु।
अँ अँ
तपाईँको नियुक्तिहरूमा 4 करोड, 5 करोड, 8 करोड त्यसको ट्याग लागेको हुन्छ। सानो वडामा लाख, प्रदेशसभाको चाहिँ करोड, सांसदको पनि 5-7 करोड, अनि यो नियुक्तिहरूमा सब बाफरे 10-15 करोड, अनि यो उपकुलपतिहरूको नियुक्तिमा करोड, सबै त्यहाँ ट्याग लागेको हुन्छ दाम होइन।
राजदूत साजदूत जीएम गभर्नर एभ्रिवेयर। अँ अँ बाफ्रे, अँ
एउटा त्यो विडम्बना है, विसङ्गति। अर्को तपाईँले चाहिँ राजनीतिक कार्यकर्ता कस्तो भयो, पार्टीको स्वरूप कस्तो भयो त भन्दा राजनीतिक दलहरू अराजनीतिक दलमा परिणत भए। पोलिटिकल पार्टीको कुनै क्यारेक्टरै छैन, छ त फरकै छैन।
पटक्कै छैन। अँ
त्यो कारण के भने त्यहाँ कस्ता कार्यकर्ता भए, डन, बाहुबली होइन, अनि परिक्रमा बिहान दिउँसो बेलुका,
गणेश मार्गी।
गणेशको नाम किन हामी अपवित्र गर्ने, गणपति बाबा, गणेशजीलाई पनि दुरुपयोग नगरौँ, परिक्रमा गर्ने वरिपरि, अनि हामा हा मिलाउने।
अँ गण अँ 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 हजुर हजुर अँ
नेताले जे भन्छ अहिले अँध्यारो छ भन्यो भने अँध्यारो, उज्यालो छ भने उज्यालो होइन, एउटा हामा हा मिलाउने।
अँ अँ
हुँदा हुँदा नेताहरूको जुत्ता बोक्ने झोलामा हो, त्यस्तोसम्म स्तुति। राणाकाललाई पनि तपाईँको उछिन्ने विकृतिहरू भयो राजनीतिक दलमा। अनि त्यो राजनीतिक दलभित्र भएका इमान्दार, स्वाभिमानी, क्षमता भएका व्यक्तिहरूलाई पार्टीकै नेतृत्वले पनि किनारा लगायो, उनीहरू आफै पनि किनारा भए, त्यहाँ डिप्रेस भए, बस्न सक्ने वातावरण नै भएन त्यहाँ।
पुरै डिप्रेस्ड भयो उनीहरू।
तपाईँलाई म उदाहरण दिन्छु, दमन ढुङ्गाना नेपाली कङ्ग्रेसको प्रतिभाशाली होनहार व्यक्ति, उहाँ सभामुख हुनुभयो बिचरा सुरुमै त्यो त बहुदल आएपछि उहाँको व्यक्तित्वले सभामुख बनायो, तर त्यसपछि त उहाँलाई त्यो तेजोवध गरेर किनारा लगाइयो नि त।
अँ अँ बिचरा। अँ अँ
किनभने उहाँ ब्रह्मले देखेको कुरा बोल्ने मान्छे चाकरी नगर्ने, खेल्नुहुन्थ्यो उहाँले होइन।
अँ स्पिकरको रियल भूमिका खेलिदिनुहुन्थ्यो। अँ
हिरण्यलाल भन्नेको नेकपा एमालेको हिरण्य भनेको एउटा प्रतिभा हो नि, फरेन पोलिसीको नेपालमा धेरै फ्यु एक्सपर्टहरू छन्, त्यसमध्येको एउटा हिरण्यलाल श्रेष्ठ, त्यो त होनहार प्रतिभा हो होइन।
हो हो बिचरा। अँ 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 विद्या अँ अँ
फेरि युनिभर्सिटीको मुभमेन्टमा लागेको टियुको प्रेसिडेन्टको मान्छे नेतृत्व गरेको विद्यार्थी राजनीतिको कालमा त्यस्तो होनहार प्रतिभाशाली विश्वकान्त मैनाली अहिले कहाँ छन् पनि नामो निशान छैन होइन।
अँ कहाँ हरायो त, कहाँ हरायो हरायो हरायो। अँ अँ ओहो
त्यस्ता मान्छेहरू पलायन भए। काङ्ग्रेसमा पनि त्यस्ता प्रतिभाशाली व्यक्तिहरू पलायन भए, हराएर गए।
अँ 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 अँ
अनि त्यस्तै सुन्ड मुसुन्डहरू बाहुबलीहरू अनि नेताहरूको पनि प्रिय पात्र तिनीहरू भए।
अँ
त्यो अनि पार्टीहरू अराजनीतिक चरित्रमा परिणत भएर गए।
उम्,
त्यो हुँदै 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 क्लाइमेक्समा पुगेर भदौ 23 र 24 जेनजी आन्दोलनको माध्यमबाट विस्फोट भयो, भेन्टिलेट भएको कारण। त कारण के हो त? जेनजी आन्दोलनको कज भनेको कुशासन, भ्रष्टाचार अनि मिसरुल होइन, अनि यो अनियमितता, परिवारवाद, वंशवाद होइन, लोकतन्त्रको दुरुपयोग, राष्ट्रको ढुकुटीलाई तपाईँको राष्ट्रघात गर्ने, यी आदि कारणले गर्दा जेनजी आन्दोलन भएको हो। त्यसमा केही शङ्कै छैन। तपाईँ अहिले म मान्छेको पब्लिक ओपिनियन बुझ्छु, जेनजी आन्दोलन सबले सपोर्ट गरेको छ। जेनजी आन्दोलन जो 23 गते भयो त्यो एकदम सही भएको थियो, आवश्यक थियो। तर त प्रश्नवाचक चिन्ह कता आयो भने बिचरा जेनजी आन्दोलन पनि इनोसेन्ट भाइहरू छन् सबै होइन।
उम्,
उनीहरूले भने 12:30 बजेसम्म मात्रै हाम्रो मुभमेन्ट हो है, माइती घरबाट हामी त्यो सिंहदरबार सरी त्यो संसद भवन पुग्नुभन्दा अगाडिसम्म हाम्रो आन्दोलन हो।
उम्, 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 म हो
किन हामीले भनेको थियौँ त्यो माइती घरबाट निस्किँदा एकदम पूर्णतः शान्तिपूर्ण हुनेछ हाम्रो आन्दोलन, हामी फुलहरू पनि टिप्ने छैनौँ, क्षति गर्ने छैनौँ भनेर हाम्रो कमिटमेन्ट थियो।
शान्तिपूर्ण, अँ अँ क्षति गर्ने छैनौँ, ढुङ्गा मुढा हुने छैन, अँ
ढुङ्गामुढा हुने छैन भन्ने हाम्रो कमिटमेन्ट थियो। तर हामीले गरेको कमिटमेन्टको विपरीत त्यहाँ ट्रेन्ड देखा परेको हुनाले, हिंसामा आन्दोलन गएको हुनाले हामीले आफ्नो कुरालाई फिर्ता ल्यायौँ र हामी ब्याक भयौँ त्यो मुभमेन्टबाट। उनीहरूले भनेका छन् 12:30 बजेपछि त्यो जेनजीको आन्दोलन नै होइन। पहिलो कुरा त्यो ख्याल गर्नुपर्ने कुरो त्यो आन्सर। दोस्रो कुरा जेनजीको नाममा त्यहाँ घुसपैठीहरू तपाईँको चाहिँ त्यो भएर अनि 23 गतेको मुभमेन्ट अनि 24 गते त अति नै डरलाग्दो रूपमा विनष्टै भयो।
विनष्टै भयो त्यहाँ त राष्ट्रको।
अब दुई जेनजी आन्दोलनलाई दुई आस्पेक्टबाट हेरौँ हामी। पहिलो पोलिटिकल आस्पेक्ट, राजनीतिक पक्ष यसको के हो त भन्दा यसले जुन मकसद राखेर कति दुईटा कुरा त छ, कुशासनको विरुद्धमा र भ्रष्टाचारको विरुद्धमा, यो दुईटा।
अनि त्यही सोसियल मिडिया तिनवटा, सोसियल मिडिया तिनवटा,
हजुर, सामाजिक सञ्जाल सुचारू होस्, यति कुरा न थियो होइन।
तिनवटा, त्यति थियो। अँ थिएन थिएन।
त्यसमा त कसैको विमति छैन नि, अघि सपोर्ट, सबको सपोर्ट थियो र जेनजीवालालाई सबले सपोर्ट गरे।
अँ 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 अँ
यो पोलिटिकल आस्पेक्ट भयो जेनजीको। अब यो अर्को पाटोमा जो जाउँ, अर्को पाटो भनेको विध्वंस जो भयो त्यो खराब पक्ष हो, यो आन्दोलनको असाध्यै खराब पक्ष हो। तपाईँ हामीले विचार गरौँ, तपाईँको संसद भवन अनि यो सर्वोच्च अदालतदेखि लिएर सिंहदरबारदेखि लिएर राष्ट्रपति भवनदेखि लिएर सारा अनि निजी उद्योग प्रतिष्ठान, प्रहरी भवनहरू सारा विध्वंस गरियो।
सिंहदरबार, अँ अनि अँ अँ अनि
सर्वोच्च अदालत तपाईँको चाहिँ मिसिलहरू सारा जलाइयो हगि।
अँ अँ
अब त्यसमा दुःख लाग्दो कुरा के छ भने लोकतन्त्रको यो आधार स्तम्भ हो नि, लोकतन्त्रको आधार स्तम्भ हो नि संसद भवन, सर्वोच्च अदालत होइन, अनि त्यसपछि तपाईँको चाहिँ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका हगि, अनि राष्ट्रपति भवनदेखि लिएर निजी उद्योग प्रतिष्ठानहरू ध्वंस गरियो।
उम्, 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 उम्,
के लोकतन्त्रमाथि नै निशाना भएको भन्ने बुझिन्छ यसबाट। अर्को कुरा पार्टी कार्यालय पनि सब जलाइएको छ होइन।
उम्,
पार्टीका नेताहरू गद्दार हुन सक्छन्, उनीहरूलाई दण्डित गर न, जेसुकै गर।
हुन सक्छन्। अँ जेसुकै गर तिनीहरूलाई समर्थनै थियो। शेरबहादुरलाई किन गरेको त कमैले भनेका छन् नि।
अनि तर त्यो पार्टी अफिसलाई हमला किन भयो त?
अँ अँ त्यतिले मानेन। कृष्णप्रसाद भट्टराईको आश्रमदेखि कोइराला निवाससम्म के के त्रुटि थियो र तिनीहरूको?
अरे बाबा, अनि कोइराला निवास विराटनगरको त्यत्रो पवित्र कृष्णप्रसाद कोइरालाले स्थापना गरेको र नेपालको 7 सालको क्रान्तिदेखि लिएर नेपालका आन्दोलनहरूको प्रेरणा स्रोत हो कोइराला निवास भनेको विराटनगरको। त्यहाँ आगलागी भयो, यो बोडेको किसुनजीको आश्रममा आगलागी भयो, गणेशमानजी भवन साक्षीबारीमा हमला भयो।
गणेशमान भवन सिद्ध्याए।
त यो यसमा शङ्का एउटा नकारात्मक पक्ष देखिन्छ। यो सबै घटना जो प्रवृत्तिहरू देखियो यसको नकारात्मक पक्ष यो पनि छ। त्यसले गर्दाखेरि मेरो एउटा भनाइ के छ भने डाक्टर साहब, अघि हामीले सुरुमा चर्चा गऱ्यौँ, अबको राजनीति, नेपालको राजनीति यहाँसम्म आउँदा प्रजातन्त्र स्थापना भएको 67 वर्ष भइसक्यो। नेपालले एउटा गति लिन सकेन, आर्थिक समृद्धि हुन सकेन, राजनीतिक स्थिरता हुन सकेन, त पटक पटक खालि आन्दोलन मात्रै हुने, 7वटा संविधान हामीलाई चाहिने, विश्वमा काहीँ नभएको जात्रा हाँडी गाउँमा भए जस्तै 7-7वटा संविधान विश्वमा काहीँ छैन होला यस्तो 7वटा संविधान जारी गरेको मुलुक।
संविधान सबै दुईटा भइदिने,
संविधान सभा नै दुईपल्ट गर्नु पर्यो होइन। त त्यो कारणले गर्दाखेरि अब यो परिस्थितिमा मेरो एउटा के सिरियस भनाइ छ भने अब हामी सबै राजनीतिक दलहरूले, राजनीतिक विज्ञहरूले, न्युज सञ्चार माध्यमहरूले पनि एउटा कुरालाई के मूलभूत मन्त्र, पकड, सिद्धान्त बनाएर हामीले मुखरित गर्नु पर्यो देशव्यापी रूपमा भने अबको हाम्रो हरेक समस्याको समाधान भनेको र राजनीतिको पनि मार्ग भनेको शान्ति र अहिंसा हुनुपर्छ। शान्ति र अहिंसा, शान्ति र अहिंसालाई जोड दिने हो। हिंसात्मक रूपबाट गरिने कुनै पनि क्रियाकलाप र गतिविधिलाई मान्यता दिनुहुन्न। राजनीतिक दलहरूले पनि यदि हिंसात्मक ढङ्गबाट कुनै क्रियाकलाप गर्यो भने, आन्दोलनहरू पनि हिंसात्मक भयो भने त्यो दण्डित हुनुपर्छ, त्यसले समाजले त्यसलाई मान्यता दिनुहुन्न। यो एउटा आवाजलाई हामीले मुखरित गर्नु पर्यो। नभए तपाईँको हेर्नु न, जहिले पनि अब 10 वर्ष जनयुद्ध पनि देशलाई तहस नहस गर्यो होइन, अब आर्थिक रूपले अलिअलि तङ्ग्रिँदै गएको थियो मुलुक, फेरि यो जेनजी आन्दोलनले 8-9 वर्ष पछाडि पारिदियो। अब 8-9 वर्षपछि फेरि तङ्ग्रिएला, फेरि अर्को घटना होला।
के हुने हो?
10-10 वर्षमा त यहाँ परिवर्तन, घटना, आन्दोलन भइरहेको छ 7 सालदेखि नै, 97 सालैदेखि भनौँ न, 97 सालमा 4 शहीद बनायो नि गङ्गालाल, दशरथचन्द, धर्मभक्त, शुक्रराज, त्यसको ठ्याक्कै 10 वर्षपछि 7 सालको क्रान्ति, त्यहाँबाट हेर्दै जानु हरेक 10 वर्षमा यहाँ घटना भइराखिएको छ।
भयो,
72 सालको संविधान जारी भयो, अहिले 82, ठ्याक्क 10 वर्षपछि फेरि यो जेनजी आन्दोलन भयो।
82 भयो, आगो बलिहाल्यो फेरि।
त्यो कारणले गर्दाखेरि सिरियसली हामीले चाहिँ राजनीतिक कोर्सलाई तपाईँको अगाडि लिएर जानुपर्छ। त्यसको उपाय के छ भन्दाखेरि पहिलेका पुराना राजनीतिक दलहरू they should be condemned, जसले 15 वर्ष, 20 वर्ष, 30 वर्ष राजनीतिमा एकाधिपत्य गरे, कब्जा गरे पोलिटिकल पार्टीहरूलाई नेतृत्वमा, उनीहरूलाई किनारा लगाउनुपर्छ, उपाय छैन। र त्यसपछि नयाँ सिराबाट राजनीति प्रणाली नै हाम्रो टोटल ट्रान्सफर्मेसनको आवश्यकता छ। विचार शैली, कार्यप्रणाली, संस्कार, संस्कृति पुरै जिरोबाट सुरु गर्नुपर्ने र नयाँ नेपाल, नयाँ नेपाल भन्छौँ नि हामी, त्यो राजनीतिमा समाजमा हामीले एउटा नयाँ सिराबाट एउटा रूपान्तरणको आवश्यकता छ। त्यो रूपान्तरणको माध्यम जेनजी आन्दोलन हुनसक्छ र जेनजीलाई माध्यम बनाएर हामीले त्यो चाहिँ नयाँ संस्कार र शैली, नयाँ कार्यप्रणाली हामी ल्याउन सक्छौँ। र जेनजीका भाइहरूको मैले इन्टरभ्यू माइन्युटली सुनेको छु, अघि न्युज मिडियामा उनीहरूको ओपिनियन आइरहेछ। मैले सोचेको र अपेक्षा गरेको भन्दा धेरै स्तरीय, धेरै परिपक्व, धेरै राम्रो दृष्टिकोण उनीहरूले राखेका छन्। म आशावादी छु जेनजीका भाइहरूबाट। त एउटा कमजोरी उनीहरूको एउटा के छ, त्यसलाई हामीले मेकअप गऱ्यौँ भने उनीहरू पर्फेक्ट हुन्छन्। त्यो के विकनेस छ भने जेनजी प्लस प्रौढ देशका देशभक्त, इमान्दार, हरेक क्षेत्रका विज्ञहरू, व्यक्तिहरूसँग समन्वय गरेर सल्लाह लिएर, उनीहरूले सिनियरहरूसँग सल्लाह लिएर, परामर्श गरेर, उनीहरूको चाहिँ अनुभवबाट सिकेर अनि त्यो पुरानो पिँढी र जेनजी पिँढीको समन्वय सहकार्य गरेर अगाडि बढ्यो, राष्ट्रिय राजनीति अगाडि बढ्यो भने त्यसले राम्रो परिणाम दिन्छ। किन यो देशमा भ्रष्ट मात्रै छैनन्, देशमा धेरै हाम्रो शिक्षा, स्वास्थ्य, राजनीतिमा हरेक क्षेत्रमा विज्ञहरू, इमान्दार, देशको लागि सोचेर चिन्तन गर्ने व्यक्तिहरू पनि अथाह छन्, तर उनीहरू ओझेलमा बस्छन्।
पुरै ओझल छ उनीहरूको।
होइन, स्वाभिमानी व्यक्ति त ओझेलमै बस्छन्। तपाईँले तपस्वी सन्त खोज्नु पऱ्यो भने गुफामा जानुपर्छ, होइन? त्यो कहाँ असन बजारमा र तपाईँको जाउला खेलमा त बस्दैन नि।
खप्तड स्वामी होइन?
खप्तड स्वामीले हेर्नुहोस् त, खप्तड जस्तो ठाउँमा तपाईँ शिवपुरी बाबा अनि हो, त्यस्तै देशका पनि जो स्वाभिमानी इमान्दार विज्ञहरू छन् नि, प्रतिभाशाली व्यक्तिहरू, उनीहरू लुकेर बस्छन्।
अँ, शिवपुरी बाबा। अनि
उनीहरूलाई खोज्नु पऱ्यो, बाइनोकुलर लगाएर, टेलिस्कोप लगाएर कहाँ छन् उनीहरू, खोजेर उनीहरूलाई हामीले राष्ट्रिय राजनीतिको मूलधारमा देशको लागि तपाईँहरू आउनुहोस्, राजनीतिमा हाम फाल्नुहोस् भनेर हामीले आमन्त्रण गर्नु पर्यो। तपाईँलाई म उदाहरण दिन्छु, बीजेपी आज किन प्रभावशाली भयो इन्डियामा, होइन, सशक्त भएर आइरहेछ, होइन?
अँ अँ
यो इन्डियन नेसनल कङ्ग्रेसले पनि यहाँका राजनीतिक दलले गरे जस्तै गल्ती र अपराधहरू गर्दा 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 पराकाष्ठमा पुगेपछि अब भारतीय राष्ट्रिय कङ्ग्रेसलाई टर्च लाएर खोज्नु पर्यो, छैन अहिले काहीँ।
त्यत्रो स्वाधीनता लडेको दल।
स्वाधीनता लडेको पार्टी त्यत्रो वर्ष शासन गरे, आज कता कुन स्थितिमा पुग्यो?
अँ
हो कि। अब अहिले बीजेपी 16, 17, 18 वर्षदेखि अहिले त झन् बिहारको चुनावले त झन् पावरफुल बनाइदियो बीजेपीलाई, हो कि। त्यो कारणले गर्दाखेरि तपाईँको के भन्दाखेरि त्यो मैले त्यो किन भन्दै थिएँ भने मान्छे कसरी नियुक्ति हुन्छ भन्दा यो अब्दुल ए कालम राष्ट्रपति, भारतको राष्ट्रपति हुनुभयो नि, भूतपूर्व राष्ट्रपति अब्दुल ए कालम मद्रास युनिभर्सिटीको प्रोफेसर, किताब बोकेर उनी युनिभर्सिटी जाँदै थिए, हिँड्दै थिए कम्पाउन्डमा, फोन आयो, अरे तपाईँ राष्ट्रपति हुनु पऱ्यो, दिल्ली आउनु पऱ्यो भनेर फोन।
राष्ट्रपति
अब उसले कल्पनै गरेको थिएन कि म भारतको राष्ट्रपति हुन्छु भनेर, होइन।
त्यो होला भनेर। अँ
अब इन्डियन यो बीजेपीले सबतिरबाट खानतलासी गरेर अध्ययन को राष्ट्रपतिको लागि योग्य पात्र हुन्छ भन्दा अब्दुल ए कालम यो एप्रोप्रिएट मान्छे। अनि झिकाए, उहाँलाई त एउटा ठुलो वैज्ञानिक मानिन्छ नि त, हगि।
अँ
अनि फेरि मुस्लिम कम्युनिटीको मान्छे, मुस्लिमको पनि प्रतिनिधित्व भयो, भारतको राष्ट्रपति हुनुभयो, कत्रो इज्जत राख्नुभयो, हो कि होइन?
अँ अँ
मैले भन्नु यो उदाहरण किन दिएको भने प्रतिभा भएका मान्छेलाई खोज्नुपर्छ पोलिटिकल पार्टी र राज्य सत्ताले। त्यो त वरिपरि बिहान दिउँसो बेलुका परिक्रमा गर्ने व्यक्तिलाई राखेर त कोही त्यसले केही योगदान, त्यसले केही डेलिभर गर्दैन नि, त्यसले केही योगदान दिन सक्दैन, त्यसको त खोपडी नै हुँदैन। खालि उसले चाकडी गर्ने र आरती उतार्ने, जुत्ता बोक्ने मात्रै काम जान्दछ, हो कि भने त। त्यो कारण मैले अब्दुल ए कालामको अब अहिले मुर्मू राष्ट्रपति एकदम सफरर, उपेक्षित, नेग्लेक्टेड कम्युनिटीको महिला, झारखण्डबाट ल्याएको असाध्यै सफर गरेकी महिला रहेछन्।
झारखण्डबाट ल्यायो होइन?
पछि मैले उनको हिस्ट्री पढ्दा थाहा पाएँ, होइन, मुर्मुलाई त्यो भनेको नेग्लेक्टेड कम्युनिटी, उपेक्षित कम्युनिटीको महिलालाई अहिले भारतको राष्ट्रपति बनायो बीजेपीले। त्यो न हो। अब तपाईँको 10-12 वर्षदेखि मैले त्यही चाहना गरेको थिएँ कि नेपालको राष्ट्रपति एउटा जनजातिको अनुहार होस्, प्रधानमन्त्री भए पनि राष्ट्रपति भए पनि यो देशमा प्रधानमन्त्रीमा कि मधेसी कि जनजातिको अनुहार आओस् कि दलित आओस्, हो नि।
यस। कि दलित आओस्, हामीले नामै लिएर भनेका थियौँ।
अब यो चाहिँ एउटै चाहिँ नस्लको वर्गहरूले शासन पनि गरे, कुशासन गरे, कुकृत्य गरे, होइन, चेन्ज होस् न एउटा कुरा, त्यो पनि छैन हो कि।
परिणाम दिएको भए पनि एउटा कुरा हुन्थ्यो, परिणाम पनि छैन।
फेरि नेपालको चाहिँ भूगोलमा मधेसी समुदाय र जनजाति समुदायको ठुलो निर्णायक भूमिका छ, त्यो दलितहरूको पनि ठुलो जनसङ्ख्या छ। तर दलित जनजाति भन्ने बित्तिकै त्यो लटरपटर होइन कि त्यसभित्र पनि योग्य मान्छे, डाइनामिक मान्छे, राम्रो मान्छे छानेर प्रतिभा भएको व्यक्ति नभएका होइन नि, खोज्नु चाहिँ पर्यो, छन्।
छन् नि। अँ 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 छन्, किन नहुने। अँ
त्यस्तो व्यक्तिहरू मधेसी मूलको होस् वा जनजाति मूलको होस् वा दलित होस्, अबको कार्यकारी प्रमुख वा राष्ट्रपतिमा त्यो वर्गको मान्छे हुनुपर्छ।
अँ
नेपाली जनताले त्यो हेर्न चाहेको छु, एउटा मलाई लागेको कुरा। र तपाईँको नेपालको राजनीतिमा विकृति विसङ्गति जो कुकृत्य कुशासनबाट जेनजी आन्दोलन भयो त्यसलाई बढाएर त्यो रिपिट नहुने गरी, त्यो नदोहोरिने गरी, पुनरावृत्ति नहुने गरी नयाँ सिराबाट जिरोबाट नेपालको राजनीतिलाई अगाडि लैजानुपर्छ। तर it is very difficult task हो कि। तर डेमोक्रेसीको चाहिँ एउटा के हुन्छ भने तपाईँले भन्नुहोला यी सबै समस्याहरू आए यसको समाधान के त भन्दाखेरि लोकतन्त्रको उपचार लोकतन्त्र नै हो। अलिकति धैर्य गर्नुपर्छ हो कि। यो डेमोक्रेसीको गाडी एकदम ठेला गाडी बैलगाडा जस्तो बिस्तारै हिँड्छ लोकतन्त्र, धैर्य गर्नुपर्छ होइन। राजनीतिज्ञहरू किन फेल खान्छन् भने धैर्य गर्दैन, तुरुन्तै फ्लप हुन्छन्। तर धैर्य गरेर तपाईँको राजनीतिमा लागिरहने हो भने लोकतन्त्र नै लोकतन्त्रको उपाय समाधान हो। अर्को समाधान आवधिक निर्वाचन। आवधिक निर्वाचनले बढार्नु पर्ने मान्छेलाई बढारिदिन्छ, हराउनु पर्नेलाई हराइदिन्छ, ल्याउनु पर्ने मान्छेलाई ल्याइदिन्छ।
अँ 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 ल्याइदिन्छ। अँ
र त्यसमा डेमोक्रेसीमा अर्को एउटा फ्याक्टर के छ भने पिपुल पनि कन्सियस हुँदै जानु पर्यो।
अँ
कन्सियस हुनु पर्यो नि, होइन? तपाईँको पिपुलले पनि सही मान्छे र गलत मान्छे छुट्याउन सक्नु पर्यो, मतदान दिन सक्नु पर्यो।
अँ
अहिले हाम्रो समाज कस्तो छ भने समाज केन्द्रमा जो भ्रष्ट छ, अपराधी छ नि, जिल्ला गयो भने 21 किलोको माला लगाइदिन्छन्। पावरफुल मान्छे गाडी घोडा लिएर हिँड्छ, 10-12वटा मोटरसाइकल वरिपरि छ, होइन, यही ठुलो मान्छे होला हो कि। त यसले कति करप्ट काम गरेको छ, कति अपराधी हो, यो कति मेल प्र्याक्टिस गरेको छ, राजनीतिमा यसका कति विकृति विसङ्गतिहरू छन्, परिक्रमा गरेर नेताको कृपाबाट केन्द्रीय सदस्य भएको छ, होइन, कुनै आफ्नो मेहनतले होइन कि टिका लगाएर केन्द्रीय सदस्य भएको छ। त्यो केन्द्रीय सदस्य कसरी भयो भन्दा चाकडी गरेर बिहान दिउँसो बेलुका परिक्रमा गरेर अनि जिल्लामा जाँदा 21 किलोको माल। अब कार्यकर्ता पनि त्यस्तै, जनता पनि त्यस्तै। यो विडम्बना अहिले नेपालको लोकतन्त्रको विडम्बना यो भइरहेछ। तर अब तपाईँले एउटा भन्नुहोस्, हाम्रो अत्यन्तै छिमेकी देश बिहार, यो भारतको बिहार हाम्रो जोडिएको जिल्ला, बिहारको राजनीति हामीले खराब राजनीतिको उदाहरण दिनु पऱ्यो भने बिहारलाई दिन्थ्यौँ पहिले, लालु यादव होइन, वर्स्ट पोलिटिक्सको उदाहरण एक्जाम्पल दिनु पऱ्यो भने बिहार।
बिहार अँ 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 अँ
अब बिहारमा त्यहाँका जनताले शास्ति खाँदा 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 अब अहिले चेन्ज भयो नि कलेबर है।
खाँदा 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 अँ अँ
2 दशकदेखि बिहारमा नीतिश कुमारले मुख्यमन्त्री भएर बिहारको स्वरूप चेन्ज गरिदियो।
अँ
कस्तो राम्रो चाहिँ अहिले बिहारलाई राम्रो एउटा मोडल स्टेट, मोडल राज्य ल्याइदियो नि त। अहिले बिहारको हिजोको ताजा चुनावले दुई तिनवटा सन्देश दिएको छ हामीलाई। हेर्नुहोस्, मैले राति न्युज सुने, मलाई बडा उत्सुकता थियो अघि, मैले दुईवटा कुरा हेर्न चाहेको थिएँ।
उम्, उम्,
एउटा यो यङ्गर जेनेरेसनको चाहिँ त्यो यादव मुख्यमन्त्रीको दावेदार उम्मेदवार, अर्को नीतिश कुमार 74-75 वर्षको मान्छे, अझ बुढो होला, हेरौँ जनताले के ठहर गर्दा रहेछन् भन्दाखेरि त नीतिश कुमारलाई जितेर पठाइदिए।
उम्, उम्। अझ बुढो होला बिचरा। अँ अँ अँ
त्यो अर्को यादव भन्ने यो उसको लालुको छोरो ड्याम डिफिट खायो।
अँ खायो, ड्याम डिफिट खायो।
अब जनताले के हेर्दा रहेछन् भन्दा उमेर पाको, अनुभवी, केस पाकेको, परिपक्व, सुझबुझ भएको नेता देशको लागि आवश्यक छ।
अँ
त्यो जनताले खोज्दो रहेछ नि, होइन? यङ भनेर क्रान्तिकारी भनेर त्यसमा त्यो सुझबुझ हुँदैन, अनुभव हुँदैन, होइन? त्यो कारणले अहिले तुरुन्तै उनीहरूलाई सत्ता सुम्पिनु हुन्न, पब्लिकले त्यो भर्डिक्ट दियो। अर्को तपाईँले प्रशान्त कुमारको त्यहाँ तपाईँले न्युज कतिको सुन्नुभयो कि सुन्नु भएन?
जिरो भएको भने त्यही हो, जिरो भएको त।
ओ प्रशान्त कुमार फेरि एकदम आफूलाई बडा नयाँ जेन्जी, एकदम म परिवर्तनवादी भनेर अनेक त्यसले पनि प्रविधिको टेक्नोलोजी सारा प्रयोग गरेर अनि त्यो केजरीवालको चुनावमा पनि उस ब्याकग्राउन्डमा बसेर ऊ गरे, अरू दुई चारवटा चुनावमा उसले ब्याकग्राउन्डमा बसेर रोल प्ले गरेको।
टेक्नोलोजी मोडर्न सारा कुरा थियो। अँ
अनि यो चुनावमा त ऊ आफै उम्मेदवार भयो, अब म आफै उम्मेदवार हुन्छु भनेर गाउँ गाउँ घुम्यो, प्रचार गर्यो, ड्याम डिफिट खायो प्रशान्त कुमारले पनि। जनताले प्रशान्त कुमारलाई पनि पत्याएनन्, नीतिश कुमारलाई नै पत्याए, होइन? बीजेपीको चाहिँ एलायन्सलाई नै भोट दिए।
उम्,
त्यो जनताले कत्रो चाहिँ परिपक्व निर्णय गर्यो भने हामीलाई एकदम सुझबुझ भएको, मेच्योर, दूरदृष्टि भएको नेतृत्व चाहिन्छ देशको र समाजको विकासको लागि। राष्ट्रियको नेतृत्व बागडोर सुम्पिने भनेको खेलाइची कुरा होइन, होइन? त्यो कारणले गर्दाखेरि यो एउटा लेसन। अब हामी नेपालको राजनीतिमा पनि के बुझ्नु पर्यो भने जेन्जी जेन्जी भनेर युवा पिँढी युवा पिँढी भनेर मात्रै भएन, पुरानो पिँढी तपाईँ हाम्रो यो केस पाकेको हो नि, अनुभवले खाएर आन्दोलनबाट हो कि केस पाकेको छ हो कि, त्यो पुरानो केस पाकेको अनुभवी पिँढी र अनि जेन्जीको पिँढी सहकार्य गरेर समन्वय गरेर अनि अगाडि गयौँ भने समाजले र देशले केही न केही अवश्य उपलब्धि पाउँछ।
उम्,
यो समन्वयको भूमिका अति आवश्यक छ। अहिले जेन्जीको भाइहरूको चाहिँ उहाँहरूले तुरुन्तै अवलम्बन गर्नुपर्ने काम यो जरुरी छ कि पुरानो पिँढीका राम्रो मान्छेहरू समाजमा कहाँ कहाँ छन् खोजेर अनि उनीहरू ती विज्ञहरूसँग सहकार्य गरेर सल्लाह लिएर परामर्श लिएर अनि तपाईँको आफ्नो राजनीतिक अभियानलाई अगाडि बढाउनु पर्यो। अब अहिले जेन्जी आन्दोलनपछि दुई तिनवटा इस्यु आइरहेको छ पोलिटिकल्ली। मैले अघि भने नि जेन्जीको मुभमेन्टको पोलिटिकल आस्पेक्ट, हिंसामा मेरो के भनाइ रिजर्भेसन छ भने हिंसालाई सबले कन्डेम गरेको छ।
उम्, उम्,
सब नेपाली जनता हेर्नुहोस् को भनाइ के छ भने यो कुनै नेपालीले गर्नै सक्दैन।
उम्।
सिंहदरबार जलाउने काम, आफ्नो देशको सम्पदा जलाउने काम, होइन, चाहिँ राष्ट्रपति भवन जलाउने काम, सर्वोच्च अदालत जस्तो न्यायपालिका न्यायको मन्दिर जलाउने काम नेपालीबाट हुन सक्दैन।
अहिले भर्खरै सिमराको विमानस्थल जलायो भन्ने कुरा आयो।
सिमराको आजको न्युज भर्खर सुन्दैछौँ हामी, हो कि?
अँ
त्यो कारणले गर्दाखेरि चाहिँ अब एउटा 36,000 त्यो चाहिँ स्क्रिप्ट र भिडियो अनि के के हुन्छ नि फुटेजहरू नेपाल प्रहरीसँग छ।
उम्,
त्यो हिंसा जो भयो 23 र 24 को 36,000 फुटेजहरू र भिडियोहरू सब छ। त्यस आधारबाट 150-200लाई पक्रेको थियो।
उम्,
यो के अहिलेको गृहमन्त्रीको आदेशले, सुशीला कार्कीको आदेशले छोड्न आदेश दियो र केही छुटे 50 जना जति, तर छोड्नु हुँदैन थियो। पुलिसले मानेन।
उम्,
अरे पुलिसको वर्दी खोसेर पुलिसलाई कुटेर मारेर अपमान गरेको छ, होइन, त्यस्तोलाई छोड्ने काम कुरा आउँछ आउँदैन नि।
अँ,
त्यो कारणले गर्दा यो गभर्मेन्टले के गर्नुपर्छ भने यो गभर्मेन्टको दायित्व के हो भने 23 र 24 गते जसले हिंसा गरेका छन्, आगजनी गरेका छन्, होइन, उनीहरूको त्यो फुटेजको आधारमा पक्रेर उनीहरूलाई अपराधीको रूपमा फौजदारी मुद्दा लगाएर दण्डित गरेपछि मात्रै जनताले धन्यवाद दिन्छ यो गभर्मेन्टलाई। अदरवाइज पिपुलले स्वीकार गर्ने छैन।
यो गभर्मेन्टलाई पनि स्वीकार गर्ने छैन, दण्डित हुनैपर्छ। प्रहरीहरूसँग सबै त्यो फुटेज र भिडियोहरू छ, त्यो हेरेर सबैलाई दण्डित गर्नुपर्छ, एउटा त्यो पहिलो कुरा। अर्को एउटा डाक्टर साहब अचम्म के भइरहेछ भने यो गभर्मेन्ट बनेको 2 महिना भयो, अब सारा चाहिँ जेनजीले चाहिँ भनेका थिए कुशासनको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा र सामाजिक सञ्जाललाई सुचारू गर र भ्रष्टहरूमाथि कारवाही गर, त्यो नै थियो। त्यो त छुँदै छोएको छैन यो गभर्मेन्टले।
छुँदै छैन,
अब सुशीला म्याडम भन्नुहुन्छ मेरो म्यान्डेट त के अरे चुनाव गराउने हो, त्यो चुनाव गराउन यत्रो 76 जना 79 जना मान्छेले वीरगति प्राप्त गर्नुपर्ने होइन नि।
मात्रै हो।
चुनाव त त्यो आवधिक चुनाव नियमित प्रक्रिया हो, त्यसै पनि हुन्थ्यो।
नियमित प्रक्रिया हो त्यो त।
तर यो बिचमै यो मुभमेन्ट भएको कारण के भने उहाँले के गर्नु पर्थ्यो 4-5 दिनभित्रैमा, आफू गभर्मेन्टमा बसेको 4-5 दिनभित्रैमा भने सारा फाइल त छँदैछ नि गभर्मेन्टसँग, अनेक काण्डै काण्ड छन् यो मुलुकमा नेताहरूको होइन, सबलाई पक्रेर गिरफ्तार गरेर नखुजेल, केन्द्रीय कारागार, भद्रगोल, त्यहाँ पनि पुगेन भने दिल्ली बजारको कोलसम्म हालेर ती भ्रष्टहरूलाई चाहिँ मुद्दा चलाउनु पर्यो, कारवाही गराउनु पर्यो होइन। अनि त्यसपछि त्यो दण्डित हुनु पर्यो, किनभने काण्डै काण्ड छ नि त, सबै त हाम्रो रेकर्डमा छ हो कि कति काण्ड छन् यो देशमा, सबै नेताहरूको पछाडि एक एकवटा काण्ड, दुईवटा पाँचवटा काण्ड झुन्डिएकै छ हो कि। त्यो चाहिँ चुक्यो नि त अहिलेको गभर्मेन्टले हो कि। अनि तपाईँको चाहिँ 46 सालदेखि नै त्यो नराम्रो ट्रेन्ड बसेको छ। मल्लिक आयोगको रिपोर्ट थन्क्यो, रायमाझी आयोग थन्क्यो होइन, लाल आयोगको पनि निकम्मा भयो, त्यो फाइलमै थन्क्यो हो कि।
आयो, त्यो पनि थन्क्यो। लाल आयोगको त्यो पनि थन्क्यो।
अब यो गौरी बहादुरको चाहिँ के गर्ने हुने हेर्ने बाँकी छ,
संसदीय छानबिन समिति मात्रै पनि 15वटा बनेका छन् अरे यहाँ, कहिल्यै एक्सनमा आएन। खालि त्यो रवि लामिछानेवाला एउटा मात्रै एक्सनमा आयो।
एक्सनमा आएन। अनि हेर्नुहोस् त कस्तो दुखान्त तथ्य
एउटा जस्तो अघि तपाईँले भन्नुभएको जेनजी यो इत्यादिको सन्दर्भमा मलाई एउटा सोध्न मन लागेको चाहिँ के थियो भने हामी वास्तवमा यो लोकतन्त्र चलाउन असक्षम मान्छे हौँ कि के कारणले यस्तो?
भन्नु न। ए बडा मिठो, तपाईँले बडा मिठो कुरा गर्नुभयो, त्यसमा म पनि धेरै घोत्लिएँ। मलाई के लागेको छ भने डाक्टर साहब बडा इन्ट्रेस्टिङ क्वेसन गर्नुभयो। यो लोकतन्त्रको अभ्यास गर्दै गर्दै हामी यो यत्रो वर्षमा आयौँ, अहिले 7 सालदेखि कति वर्ष भयो भन्नुहोस् त, 60 प्लस भइसक्यो, 67
यो त 7 साल त 77भन्दा बढी भएन र 7 साल जोड्दाखेरि त, अनि जोड्दाखेरि त अनि अँ अँ अँ
भयो नि। 7 सालदेखि जोड्नु पऱ्यो नि प्रजातन्त्र आएको त। अब 77 वर्षको दौरानमा हाम्रो त जस्ताको तस्तै अधोगतिमा गइरहेको छ।
अनि अनि
अब तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँ त विद्वान व्यक्ति चाहिँ, तपाईँलाई मैले गान्धी वाङ्मयमै विद्यावारिधि गरे, त्यो गर्न पढ्दै जाँदा एउटा गान्धीको किताब रहेछ, मेरे सपनों के भारत भन्ने, सानो छ, 80-85 पेजको बुकलेट छ।
अँ गरेँ अँ अँ अँ
के लेखेको छ उनले, गान्धीले सिरियस कुरा भनेको छ।
अँ
ये जो वेस्टमिनिस्टर मोडल है ना ब्रिटेन का, ये वेस्टर्न कन्ट्री, स्क्यान्डिनेभियन कन्ट्री के लिए ये है।
अँ अँ ठिक है।
यो दक्षिण एसियाको लागि अफाप छ यो वेस्टमिनिस्टर मोडल। यो वेस्टमिनिस्टर मोडल दक्षिण एसियाको लागि जसरी कछुवाको ढाडबाट रौँ उम्रिँदैन, जसरी थारो थाकिसकेको गाईबाट प्रजनन हुँदैन, त्यसरी नै वेस्टमिनिस्टर मोडलले केही डेलिभर गर्न सक्दैन देश र जनताको लागि।
अँ
म ठोकुवा गरेर भन्छु, लेखेकै छ गान्धीले 1947मै घोषणा गरेका उनले। त उनको भनाइ के छ भने हामीले यसलाई रिमोडल गरेर यो हाम्रो दक्षिण एसियाको जो आर्थिक सामाजिक परिपाटी छ, संरचना छ, यहाँको अवस्था छ, त्यो अवस्था अनुसार हामीले यसलाई ढालेर लैजानुपर्छ। र रुरल डेमोक्रेसी, उनले चाहिँ त्यो ग्रामीण अर्थतन्त्र बढाएर अनि लोकल सेल्फ गभर्मेन्टबाट डेमोक्रेसी चलाउनुपर्छ। गान्धीले त्यो कस्तो ठोकुवा गरेर भनेका त्यो अहिले लागू भयो होइन। गान्धीले 1947मै भनेका थिए त्यो कुरा। वेस्टमिनिस्टर मोडेल अफाप हुन्छ दक्षिण एसियाको लागि, यसले डेलिभर गर्नै सक्दैन यो दक्षिण एसियामा, प्रमाणित भइरहेछ कि छैन?
भनेपछि के कार्यकारीमा जानु राष्ट्रपति अथवा प्रधानमन्त्री के?
होइन, फेरि म अझै भन्दैछु, त्यसपछि गान्धीले मात्रै होइन, Indonesia south east Asian कन्ट्रीको राष्ट्रपतिले के भने बेसिक डेमोक्रेसी भने, यो वेस्टमिनिस्टर मोडल डेमोक्रेसी ठिक छैन, बेसिक डेमोक्रेसी भनेर नयाँ क्वाइन गरे। त्यसपछि अयुब खानले पाकिस्तानको राष्ट्रपतिले भने कि उनले चाहिँ यो गाइडेड डेमोक्रेसी, उनले गाइडेड डेमोक्रेसीको कुरा गरे। अनि हाम्रो नेपालमै बिपीले बिपीले पनि दिक्क भएर यो वेस्टमिनिस्टर मोडलबाट दिक्क भएर उहाँले मोडल डेमोक्रेसी चाहिन्छ। मोडल डेमोक्रेसी भनेको दक्षिण एसियाको हाम्रो सामाजिक राजनीतिक आर्थिक परिवेश अनुसारको एउटा नमुना लोकतन्त्र हामी डेभलप गरौँ। अनि उहाँले मोडल डेमोक्रेसीको धेरै व्याख्या गर्नुभएको छ त्यतिखेर 33-34 साल र 36 सालसम्म अघि। अनि त्यसपछि म राजा महेन्द्रलाई पनि यहाँ कोट गर्न चाहन्छु। राजा महेन्द्रले 17 सालको सैनिक कारवाही जो गरेर उनले आफ्नो ढङ्गले म प्रजातन्त्रलाई लिएर जान्छु, देशको विकास गर्छु भने त्यो उनको डेमोक्रेसीलाई मैले के नाम दिएँ, democracy for the exploited people. उनले शोषणरहित समाजको सिर्जना भन्थे नि। पञ्चायतको फिलोसफी के थियो भने शोषणरहित समाजको सिर्जना, त्यो डेमोक्रेसी, पञ्चायत डेमोक्रेसीको philosophy democracy for the exploited people. अब हाम्रो समाजको एउटा समस्या के रहेछ भने नि, यहाँ डेमोक्रेसी फ्लरिस हुन नसक्नुको कारण के भने हाम्रो समाज अधोगतिमा छ, डेभलप भइसकेको छैन। हामी स्क्यान्डिनेभियन कन्ट्री, डेनमार्क, स्विजरल्यान्ड चाहिँ जस्तो देशमा त अवस्थामा छैनौँ, जर्मनी होइन को अवस्थामा त छैनौँ होइन। त्यहाँ तपाईँको अराजनीतिक चरित्र कसैले गर्यो भने 24 घन्टामा त्यो राजनीतिक सिनबाट हराउँछ,
त्यो त सन्यास जस्तो भएर गाउँबाटै बाहिर जाँदो रहेछ नि त, त्यो त्यस्तो रहेछ त्यहाँको त।
हराम हुन्छ हो नि।
अँ
अब ब्रिटेनमा तपाईँको मार्गरेट थेचर अलिअलि हल्ला चोरो उनको विरुद्धमा, तुरुन्तै उनले राजनीति प्राइम मिनिस्टर छोडिहालिन्, ए मेरो विरोधमा आवाज आउनु थाल्यो।
अँ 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 अब यहाँ घिच्चुकमा हान्दा पनि टेर्दैन साथीहरू।
अनि तपाईँको त्यो 2 वर्ष अगाडि एउटा कुन मिनिस्टर चाहिँ पार्लियामेन्टमा विधेयक पढ्न जानुपर्ने, 10 मिनट ढिलो भयो नि पार्लियामेन्ट पुग्दा, नाम चाहिँ बिर्सेँ मैले, राजीनामा गर्यो।
अँ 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 अँ
म 10 मिनट ढिलो पुगेँ पार्लियामेन्टमा, मैले विधेयक प्रेजेन्ट गर्नुपर्ने, म राजीनामा गर्छु, मैले ठुलो गल्ती गरेँ भन्छ।
पर्थ्यो। अँ
विरोधी दलले भने तिमीले त्यत्रो राजीनामा गर्नुपर्ने गल्ती छैन, राजीनामा नगर भन्दा पनि उसले मानेन, होइन यो मेरो गल्ती हो, मैले राजीनामा गर्नै पर्छ।
अँ छैन। अँ मान्दैन। अँ
त्यो
अब यहाँ गरेको गल्ती स्वीकार गर्न तयार छैनन् मान्छे।
अरे बाफ्रे, अपराध र काण्डै काण्ड हो भएका नेता छन्। अनि नेतालाई मात्रै किन दिने, जनता पनि त्यस्तै माला 21 किलोको तिनीहरूले लिएर आउँछ, हो कि न?
अँ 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 अँ
हामीले देखेको भोगेको कुरा हो कि। अनि तपाईँको त्यसैले गर्दा पिपुल पनि कन्सियस हुनु पर्यो डेमोक्रेसीको लागि, हो कि। नेताहरू पनि त अब चाहिँ जस्तो समाज त्यस्तै नेता होइन, यथा राजा तथा प्रजा। यथा राजा भनेको पहिलेको राजा, अब अहिलेको यथा राजा भनेका नेताहरू भए, तथा प्रजा। तपाईँको यो देशमा तपाईँको जुन यो के सहकारीहरूको अपचलनको काण्ड व्यापक भयो नि यता 3-4 वर्ष, जुन सहकारी पनि डुबाएर जनताको पैसा खाइदिए नि,
87 अरब त विचलनको अङ्कितै छ त भनेपछि अरब सबै ठुला नेता ठुला दलका नै त्यसमा अपचलनकर्ता हुन्।
अङ्कितै छ 87 अरब। त्यो पहिले तपाईँ हामीले अब पहिले पहिले हामीले सुनेका थिएनौँ नि, सहकारी त राम्रोसँग चलेको थियो।
अनि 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 गरेको
बखान सिंह गुरुङले स्थापना गरे हो चितवनमा सुरुमा, यति राम्रोसँग त्यो रुरल डेभलपमेन्टको लागि कत्रो भूमिका थियो। अहिले 2 वर्ष आएर किन यो भयो त भन्दा तपाईँलाई म भनिदिउँ, यी नेताहरू अपराधी छन् भने हामीले पनि अपराध गर्नुहुन्छ, त्यो कन्सेप्ट आयो। यथा राजा तथा प्रजा। नेताहरू नै गद्दारी गरिरहेछन्, भ्रष्टाचार गरिरहेछन्, राष्ट्रको ढुकुटी रित्याइराखेका छन्, राष्ट्रघात गरिरहेछन्, हामीले किन गर्न नहुने? सबै सहकारी चलाउनेहरूमा त्यो कन्सेप्ट आयो। अनि भक्काभक
मतदानमा पनि पैसा चाहियो अनि मात्रै भोट हाल्ने भए गयो चिज।
हरेक। अब नेपालको राजनीतिको कारण एउटा अर्को समस्या के छ भने हाई मोरल हाई अथोरिटी नै भएन यहाँ राजनीतिमा। हाई मोरल अथोरिटी भएको को नेता छ त यहाँ? कोही भएन। त्यो कारण अर्को एउटा क्राइसिस त्यो हो हाम्रो राजनीतिको समस्या, एउटा समाजको समस्या के हो भने हाई मोरल अथोरिटी भएको लिडरसिप भएन, होइन। पहिले हुनुहुन्थ्यो, पहिले बिपी कोइराला, गणेश मान्जी, मनमोहन अधिकारी, पुष्पलाल, सुवर्ण शमशेर, कृष्ण प्रसाद भट्टराई होइन जस्ता व्यक्तित्वहरू टु सम एक्सटेन्ट अलिकति गिरिजाओला पनि लिइदिउँ, 50% त उहाँको पनि गल्ती छ, 50% त उहाँको पनि योगदान छ होइन।
किसुनजी थियो।
ती नेताहरूले स्थापना गरेको लोकतान्त्रिक गणतन्त्र बहुदलीय व्यवस्था आज के भएर यस्तो हालतमा आयो? किन त्यो उत्तराधिकारीहरू त्यो अनुरूप भएनन् होइन? बिपी र गणेश मान्जी, किशुनजी, सुवर्ण शमशेर, मनमोहन, पुष्पलाल त आदर्श नेता हुन् नि त, मदन भण्डारीहरू, त्यो अनुरूप किन डेभलप भएन? एउटा त्यो बडो दुःखको कुरा, चिन्ताको कुरा। र अहिलेको अर्को चाहिँ सङ्कट हाम्रो देशको समस्या के हो भने हाई मोरल अथोरिटी भएको लिडरसिपै देखा परेन। त्यसैले समाजमा अनेक किसिमका समस्या, सङ्कट, विसङ्गतिहरू देखा परे। अर्को कुरा नेपालको राजनीतिमा यति स्ट्याग्नेन्सी भयो डाक्टर साहब, जडता भयो, कि 46 सालको 47 सालको संविधान 10 वर्ष पुग्दा एकपल्ट पनि संशोधन भएन।
भएन।
मदन भण्डारीले तपाईँको आलोचनात्मक समर्थन गरेका थिए नि, उनले कति 17 कि 28 बुँदाको लेखेर यो मेरो आलोचनात्मक समर्थन भनेर बुँदा दिएको थियो। ती बुँदाहरू अहिले पढ्दाखेरि त कस्तो काम लाग्ने बुँदा रहेछन् भने त्यो लागू गरेको भए, संशोधन गरेको भए 47को संविधान जीवित रहन्थ्यो। 51-52को आन्दोलन पनि हुँदैन थियो, नेपालको संविधानको पनि अहिले सङ्कट आउँदैन थियो, कहिले पनि संशोधनै भएन है। अनि तपाईँको चाहिँ पछि चाहिँ नेपालको संविधान 2072 जारी भयो अहिले। अब जेनजी आन्दोलनको प्रसङ्गमा मेरो के भनाइ छ भने प्रतिनिधि सभा विघटन भएको ठिक छ, अहिले यताउति सुनिन्छ नि तथाकथित यताबाट केही पुनर्स्थापना, यो घोर प्रतिगामी प्रतिक्रियावादी लवज हो।
पुनर्स्थापना इत्यादि।
अब फेरि त्यो एकदम विकृत भइसकेको होइन चाहिँ प्रतिनिधि सभालाई पुनर्स्थापना गर्नु गुन्जायस छैन होइन, फ्रेस म्यान्डेटमा जानुपर्छ।
प्रतिनिधि सभा।
यदि राजनीतिक दलहरूमा आत्मविश्वास छ, जनतामा विश्वास छ भने आऊ न फ्रेस म्यान्डेट। फागुन 21 गते त चुनाव हुँदैछ, फेरि किन पुनर्स्थापना गर्नु पर्यो? फेरि चाहिँ गभर्मेन्ट बनाएर फेरि रजगज गर्ने होइन, त्यो त भएन। त्यही तलब भत्ता खाने, लोगो झुन्ड्याउने, त्यो त उचित भएन नि होइन। त्यो कारणले गर्दा मेरो एउटा धारणा के छ, जेनजी आन्दोलनपछिका 3-4 वटा राजनीतिक इस्युहरूमा छन्, प्रतिनिधि सभाको पुनर्स्थापना प्रत्युत्पादक हुन्छ, त्यो देशको लागि घातक हुन्छ, नयाँ हिंसामा सुरुवातमा जान्छ देश पनि हगि। त्यो गर्नुहुन्न, फ्रेस म्यान्डेटमै जानुपर्छ, फागुन 21 गतेको चुनावमा जानु पर्यो। अर्को कुरा, यो नेपालको संविधान 2072लाई पनि चलाउने काम नगरौँ, बरु जति संशोधन गर्नु छ यसैभित्र गरौँ।
गर्नुपर्छ, गरौँ।
फेरि अर्को नयाँ संविधानमा जाँदा फेरि कति वर्ष लाग्ने हो होइन, विवाद अनेक आउँछन्। कत्रो दुःख सङ्घर्षबाट 7 सालको डिमान्ड थियो संविधान सभाबाट निर्वाचन, यो संविधान आओस् भन्ने, यो त 7 सालको डिमान्ड हो नि होइन। बल्ल बल्ल हामीले चाहिँ 2072मा नेपालको संविधान 2000 प्राप्त गऱ्यौँ, 2072 संविधान सभाबाट। यो त ऐतिहासिक संविधान हो, योभन्दा मोस्ट डेमोक्रेटिक कन्स्टिट्युसन हुनै सक्दैन, धेरै त्यसमा डेमोक्रेटिक क्वालिटिजहरू छन् हो कि, सबलाई समेटेको छ, समावेशी पनि छ, लोकतान्त्रिक पनि छ। त्यसमा आवश्यक संशोधन, परिमार्जन, एमेन्डमेन्टको त प्रशस्त गुन्जाइस छ नि त। पार्लियामेन्टबाट हामी ती सबै गुन्जाइस, ती समाधान, संशोधन, परिवर्तन गर्न सक्छौँ। त्यसैले संविधानलाई पनि नचलाउँ हो। पहिलो कुरा संसद पुनर्स्थापना हुनुहुन्न, फ्रेस म्यान्डेटमा जानु पर्यो।
नगरौँ।
नेपालको संविधान 2072 एज it is रहोस्, अर्को संविधानतिर चिन्तन नगरौँ। अरू थर्ड कुरा, कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचन अहिले तत्काल त्यसको उपाय छैन।
छैन।
फ्रेस म्यान्डेटबाट जो संसद आउँछ त्यसलाई चाहिँ दिउँ अधिकार, जे गर्छ त्यही पार्लियामेन्टले गर्छ होइन।
अँ
मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख पनि आवश्यक छैन देशको लागि, त्यो बढी अधिनायकवादी, त्यो खतरनाक, जोखिमपूर्ण हुनसक्छ हो कि। त यो कुरा भयो। त्यसपछि तपाईँको अर्को चाहिँ मलाई अहिलेको परिवेशमा लागेको कुरा के छ भने कि राजनीतिक शास्त्रका पण्डितहरू, विद्वानहरू, तपाईँहरू जस्तो हिस्ट्री एन्ड कल्चरको प्रोफेसर, विद्वान, PhD गर्नुभएका देशमा धेरै मेरो आफ्नै समकालीन साथीहरू छन्। मैले सोच्छु कि गभर्मेन्टले तपाईँहरूलाई कहिले के बोलाउँछ, कन्सल्ट गर्छ, कहाँ बोलाउनु, त्यो बोलाउँदै बोलाउनु है। त्यसो देशको राजनीतिक समस्याको सम्बन्धमा के गर्दा उचित होला, 10-15 जना विद्वान विद्वत मण्डली, राजनीति शास्त्रका इतिहासका प्रणेता व्यक्तित्वहरूलाई गभर्मेन्टले बोलाएर गोलमेज कन्फरेन्स गरेर अब देशमा के के परिवर्तनको आवश्यकता छ, के के संशोधनको आवश्यकता छ होइन, उनीहरूको राय सल्लाह लिएर अनि त्यसलाई चेन्ज गर्दै जाने, त्यो कहिले यहाँ हुँदै भएन। अब त्यो कन्टेक्समा अहिले भन्नुहुन्छ भने यो सङ्घीयताको कामै छैन। सङ्घीयता यो प्रदेश संरचना, प्रदेश संरचना चाहिँ सेतो हात्ती भएको छ। देशको हाम्रो चाहिँ बजेट जो राष्ट्रिय राजस्व आउँछ त्योभन्दा बढी हाम्रो ऋण, विदेशी ऋण छ। प्रत्येक नेपालीको टाउकोमा अहिले 1 लाख रुपियाँको ऋण झुन्डिराखेका छ हो, त्यही पनि हामी खर्च बढाइराखेका छौँ, त्यो बुद्धिमानी भएन नि त अघि।
पुगिसक्यो अब। अँ अँ अँ
त्यो कारणले गर्दा यो प्रदेश सभा पनि एउटा घाँडो भइरहेछ अघि। अब प्रदेश सभा राख्नु पर्दाखेरि मलाई लागेको कुरा यो प्रदेश प्रमुख भन्ने छ नि, यसलाई कायम राखिदिने अघि, अनि 5 जनाको काउन्सिल बनाइदिने प्रदेशमा, साथै प्रदेश रहोस्, प्रदेश प्रमुख उसको अन्डरमा 5वटा काउन्सिल मेम्बर हुन्छन्। त्यो काउन्सिल मेम्बर कसरी ल्याउने, त्यो राजनीतिक शास्त्रका पण्डित र विज्ञहरूबाट परामर्श गरेर कुन प्रक्रियाबाट उनीहरूलाई ल्याउने त्यो बनाऊ। प्रदेश सभा सब विघटन, कामै छैन त्यसको।
आर्थिक भार, केही भूमिकै देखिएको छैन प्रदेश सभा।
भूमिका खेलेको भए एउटा अर्थ हुन्थ्यो। लडाइँ झगडा कुटाकुट, अब यो होटलमा शपथदेखि अब
अरे बाबु 8-9 वटा त मुख्यमन्त्री, वर्षमा 3-4 वटा मुख्यमन्त्री फेरि झगडा रगडा होइन, पर्फर्मेन्स पनि केही देखिएन।
हे देखिएन।
अब तपाईँको चाहिँ लोकल स्थानीय निकाय र सङ्घीय भए पुग्यो। लोकलको कत्रो भूमि कोरोनाको टाइममा र अरू लोकल डेभलपमेन्टमा त अहिले स्थानीय निकायबाट धेरै राम्रो काम पर्फर्मेन्स भएको छ नि, विकास निर्माणको काम। बरु भएको बजेट त्यो स्थानीय निकायमा दियो भने लोकल डेभलपमेन्ट त हुन्छ नि, हस्पिटल, स्कुल, कलेज, विद्यालयहरू, बाटोघाटो सब बन्छ हो कि। लोकल एकदम राम्रो छ पर्फर्मेन्स। कोरोनाको बेलामा त स्थानीय निकायले काफी राम्रो प्रशंसनीय काम गरे नि त स्थानीय निकायहरूले। अहिले पनि डेभलपमेन्टको मामलामा साह्रै उदाहरणीय छ स्थानीय निकायको कामहरू हो कि। दुई चार ठाउँको अलिकति करप्सन हुनु त्यो अपवाद हो अघि। अनि सङ्घीय त्यसलाई कोअर्डिनेट गर्ने काम नै हो प्रदेशले राखेको। कोअर्डिनेट त त्यो governor plus 5 council member राखिदिएपछि त्यसले समन्वय गर्ने काम गरिहाल्छ, त्यति मात्रै राखिदिने प्रदेशको। अब अर्को तपाईँको चाहिँ संवैधानिक आयोगहरू 12-15वटा आयोग छन्, तिनीहरूको काम के रहेछ भने 6 महिनामा एउटा विज्ञप्ति निकाल्छ प्रेस रिलिज, त्यतिको लागि त्यो आयोग चाहिने सेतो हात्ती हो कि।
भत्ताको जिम्मा हाल्ने सेतो हात्ती
त्यो सबै आयोगलाई विघटन गरेर दुई तिनवटा आयोगले सबै काम गर्ने, त्यो मिलाएर एउटा यस्तो आयोग बनाऊ, दुई तिनवटा आयोग, त्यसलाई ती सबै अरू बाँकी आयोगको काम गर्दैन।
होइन। समावेशी आयोग भन्यो सबै शाखा राखे त भइहाल्यो नि।
भइहाल्यो हो।
अब समावेशी आयोग भन्छ, थारू आयोग भन्छ, जनजाति भन्छ, दलित आयोग भन्छ, अब त्यो कहाँबाट मुस्लिम आयोग भन्छ, मधेसी आयोग भन्छ, अब त्यो कहाँबाट हुने कुरा हुन्थ्यो त्यो।
अरे अलग अलग छ। अनि
डाक्टर साहब एउटा कुरा भनौँ, हामीले चाहिँ 1 घन्टाको समय खाइसक्यौँ चाकसँग।
हो भनौँ आगे हो, एक घन्टा खाइदिनु है, कुराकानी गर्दा गर्दै थाहै भएन समय।
आज कुराकानी गर्दा गर्दै फेरि मौका मिल्यो भने तपाईँ गाउँबाट आएका बेला म तपाईँलाई निम्तो दिइहाल्छु।
हस् हजुर,
तपाईँहरू बाहिर बस्नुभएको हुनाले पनि मनमा भावनाहरू बढी खेल्छन्।
उता कोशी प्रदेशको स्पिरिट भावना पनि यहाँ आयो नि त कमसेकम।
त्यस कारणले मलाई तपाईँसँग कुरा गरेर बडा आनन्द आयो। तपाईँलाई फुल फ्लेजेड मैले बोल्न दिने चाहना अभिप्राय पनि मेरो त्यही कारणले थियो।
एकदम धन्यवाद डाक्टर साहब।
हामी त बोलि नै रहेका हुन्छौँ।
ठिक
फेरि मौकामा हामी भेट्ने नै छौँ। उहाँ डाक्टर आनन्द प्रसाद आचार्य हुनुहुन्थ्यो, उहाँले आफ्ना कुराहरू मुखर ढङ्गले भन्नुभएको छ। मलाई वास्तवमा ओजपूर्ण पनि लागेको छ, किनभने हाम्रो प्राज्ञको जुन परिपाटी छ त्यो पनि राजनीतिकरण भएर भने जस्तो हुन सकेन क्या।
हो, झोले भए सबै
हाम्रा गुरुहरू जस्ता थिए, हामी त्यस्ता हुन सकेनौँ भन्छु नि। मेरा चेलाहरू म जस्ता पनि हुँदैनन् कि भनेर म आत्तिएको हुन्छु क्या।
दलाल भए सबै नेताहरूको दलाल, पार्टीका दलाल, झोलेहरू, त्यो प्रवृत्तिको डेभलप भएको। धन्यवाद डाक्टर साहब, मलाई पनि यो कार्यक्रममा बोलाइदिनु भयो र बोल्ने मेरो आफ्नो भावना व्यक्त गर्ने अवसर प्रदान गर्नुभयो। तपाईँ डाक्टर साहब सहित माउन्टेन टिभी र सबै टिमलाई हार्दिक धन्यवाद र कृतज्ञता प्रकट गर्छु।
हवस्, फेरि अर्को हप्ता यसरी नै हामी भेट हुने नै छौँ। सिङ्गो टिमको तर्फबाट म अभिवादन गर्छु। अर्को हप्ता फेरि भेट्नुला। आजलाई चाहिँ बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।